So hey guys, welcome back to another vlog. आज भ्लगमा पनि तपाईँहरूलाई धेरै धेरै स्वागत अनि माया छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सो आजको भ्लगमा चाहिँ हामी के गर्दैछौँ भने चाहिँ है, अस्तिको जतिजनाको पनि क्युएनए रहेको थियो है, उहाँहरूको आन्सर दिनुको लागि हामी चाहिँ अब रेडी भइसकेको छौँ होइन। किनभने निकैजनाले सोध्नु हुँदै थियो, हाम्रो क्युएनएको एन्सर दिनु भएन त दा भनेर भन्नुहुँदै थियो है। सो त्यसैले गर्दाखेरि हामीले पार्ट 2 बनाएको हो, किनभने भिडियो पनि लामो हुन्थ्यो नि त, त्यसले गर्दा है। अन्त चाहिँ एकदम आज चाहिँ उहाँहरूको पनि एन्सर दिने हो होइन। अन्त यहाँ प्रेमितले क्वेसन पढ्नु आँटिरहेको छ होइन। रेडी छ?
हुन्छ, रेडी।
ल रेडी गाइस।
सो हामीले आधीजना आधी उधीको त सकिसकेको छ। जुन चाहिँ रहनु भएकोहरूको नाम चाहिँ छ, यहाँ एकजना हुनुहुन्छ दिपेश 25, र उहाँले गर्नुभएको रहेछ, मेरो दिदीले माया कति गर्नुहुन्छ हौ दा भनेर भन्नुभएको रहेछ हौ।
अब यो क्वेसन चाहिँ खास तपाईँलाई आएको कि मलाई आएको?
मेरो दिदीले तपाईँलाई कति माया गर्नुहुन्छ?
मलाई सोध्नु भएको होला है।
मतलब हजुर होला, तपाईँलाई सोधेको होला, मैले कति माया गर्छ भनेको रहेछ तपाईँलाई।
ए अब होइन, दिपेश भाइको लागि है। अब माया भन्ने कुरा है रिलेसनसिपमा बसेपछि गर्छै गर्छ सबैजनाले होइन। अन्त अब कतिजना त्यो पनि हुन्छ। अन्त चाहिँ गाइस मलाई प्रेमितले चाहिँ एकदम माया गर्छ हो। सो त्यही हो रिलेसनसिपमा भनेको होइन, एकअर्कामा अब माया बाँड्नु सक्नु पऱ्यो नि त है। सो म पनि प्रेमितलाई यति धेरै माया गर्छु है, प्रेमितले पनि मलाई माया गर्छ। अरूले भन्नेले जे भनोस् है, हाम्रो अब एउटै हो गाइस।
कुरा काट्ने मान्छेले काट्नु।
मलाई चाहिँ त्यो उयो पनि लाग्दैन कि गाइस, अरूले भनेको माथि है पर्वाह पनि गर्नु हुँदैन। अन्त त्यही हो आफ्नो रिलेसनसिप, तपाईँहरूको रिलेसनसिपमा है अब म बोलेर हुँदैन नि त, तपाईँहरूको इच्छा हो है। सो त्यसले गर्दाखेरि चाहिँ आफ्नै हो। म पनि धेरै माया गर्छु प्रेमितलाई है, मलाई पनि प्रेमितले धेरै गर्छ। दिपेश भाइ, हाम्रो चाहिँ अब त्यस्तो आयो एन्सर चाहिँ हो।
Thank you तपाईँको क्वेसनको लागि। र अब को पो छुट्नु भएको छ यहाँ?
यहाँनिर छुट्नु भएको दिपेश भाइ मात्रै हो कि यहाँ हुनुहुन्छ?
सेकेन्ड पेजबाट।
उनीबाट पढ्नुहोस् त।
ओके।
यहाँनिर।
यहाँबाट हुनुहुन्छ जीवा तामाङकोबाट, कति भ्युज र कति सब्सक्राइबर पुगे पछि च्यानल मोनिटाइज हुन्छ च्यानल भनेको रहेछ तपाईँलाई।
कसले भन्नुभएको छ?
यहाँनिर जीवा तामाङ।
जीवा तामाङ 8873, जीवा तामाङ 8873। तपाईँको है, अब मेरो अनुभवमा म पनि बिगिनर हो होइन। आज अब आफूले आफूलाई त्यहाँसम्म जस्तै मेरो जर्नी है, मैले एकदेखि स्टार्ट गरेँ गाइस, 1 सब्सक्राइबरदेखि स्टार्ट गरेँ है। अहिले अब लगभग 4610 सब्सक्राइबर पुगिसकेँ होइन। अब मोनिटाइजेसन कतिमा हुन्छ भन्दाखेरि तपाईँहरूको 365 डेजमा चाहिँ है 4000 घन्टा पुऱ्याउनु पऱ्यो तपाईँहरूले वाच टाइम हो। अन्त त्यहाँदेखि तपाईँहरूको सब्सक्राइबर चाहिँ 1000 पुगेको हुनु पऱ्यो है। त्यति भए चाहिँ तपाईँहरूको सबै कुराको मोनिटाइजेसन हुन्छ। तर यस्तो पनि हुन्छ कि गाइस, तपाईँहरूको त्यसमा फेरि त्यो टाइममा अब पुग्यो होइन, तर अब फेरि एक दिन अगाडि पुगेन भने चाहिँ नि, अब पुग्यो अब एक दिन काट्यो भने चाहिँ तपाईँहरूको एकाउन्ट चाहिँ डिमोनिटाइज पनि हुन्छ, किनभने फेरि रिदेखि गर्नुपर्छ। सो त्यसले गर्दाखेरि अब तपाईँहरूले जति छिटो पुऱ्याउनु सक्नुहुन्छ है त्यति छिटो पुगेको चाहिँ राम्रो हो होइन। अनि तपाईँहरूले त्यो 365 डेजमा चाहिँ अब 4000 घन्टा वाच टाइम र 1000 सब्सक्राइबर बनाउँछु भन्ने सोखले भिडियो नबनाउनुहोस् कि एक हप्तामै म मेरो च्यानलमा मोनिटाइजेसन गर्नु सक्छु भन्ने हिम्मत राखेर गर्नुभयो भने है तपाईँहरूको त्यति नै हो गाइस, 4000 घन्टा र 1000 सब्सक्राइबर मिलाउनु भयो भने तपाईँहरूको एकदम पिनकोड पनि आइहाल्छ, रेडी हुन्छ गाइस। त्यहाँदेखि तपाईँहरूको पनि यस्तो आउँछ है गाइस।
तर बुबुको चाहिँ पिनकोडको लागि चाहिँ एकदम प्रब्लम भएको थियो।
मेरो त धेरै, मैले कतिवटा प्रब्लम फेस गरेको छु गाइस, मलाई मात्रै याद छ, मान्छेले गाली दिँदै भए पनि होइन।
भाइले कस्तो कतिपल्ट अप्लाई गर्दा पनि तपाईँको नआएर हामीलाई पुरा के टेन्सन भएर ला बा बेकार त्यसै बनाएको हो कि हामीले भिडियो पिनकोड आएन, हामी त्यस्तो सोचेर लास्टमा अचानक आउँदाखेरि चाहिँ गाइस ब्याकग्राउन्डमा चाहिँ टबी पुरा कराइरहेको छ होइन, त्यसलाई बाँधेर त्यो याद नगरिदिनुहोस् ल।
अब यसमा मलाई हेल्प गर्ने चाहिँ मेरो फेरि पाल्देन भाइ थियो नि त मोनिटाइजेसनको, किनभने मलाई पनि त्यस्तो बेसी अनुभव थिएन, त्यही हो गाइस।
पुरा टबी पुग्दैछ नि बुबु। र अब नेक्स्ट क्वेसन छ तपाईँको गोम्पो लामा। गोम्पो लामा, उसले चाहिँ के गर्नुभएको भन्नुभएको रहेछ भन्दा चाहिँ बिहे चाहिँ कहिले गर्ने नि हो ब्रो?
यसपालिको क्युएनएमा चाहिँ गाइस सबैजनाको अब त्यस्तै थियो हो, बिहे कहिले गर्नुहुन्छ भन्नुहुँदै थियो। तर अब यस्तो हो, हामीले अहिले नै बिहेको कुरा चाहिँ सोचिहालेको छैन हो, किनभने आफ्नै खुट्टामा पनि हामी अहिले नै उभिसकेको छौँ न है। उभिसकेको छौँ न भन्दा पनि अब छ हो अलिअलि होइन, तर पनि अब त्यो सबै रेडी भयो भने चाहिँ गाइस गर्ने हो, तपाईँहरूलाई बोलाउने छौँ, आउनु होला।
ओके, thank you दादा। र अब नेक्स्ट क्वेसनमा जान्छौँ। राकेश गुरुङले गर्नुभएको रहेछ, ब्रो तपाईँहरूको ब्रो एन्ड सिस कतिजना हुनुहुन्छ तपाईँलाई भनेको छ, दिदी बहिनीहरू कतिजना?
ए मैले अस्तिकोमा पनि भनेको थिएँ, मेरो 4जना दिदीहरू हुनुहुन्छ, सबैजनाले म्यारिड गरिसक्नुभयो है। अनि 2जना दादाहरू हुनुहुन्छ, 2जना दादाहरूले पनि म्यारिड गरिसक्नुभयो। सिङ्गल पिस मै मात्रै छु म्यारिड नगर्ने guys.
उहाँ पनि गर्छ होला,
Thank you so much. अब दाको लागि क्वेसनको लागि है, फ्यामिलीको बारेमा सोध्यो भने चाहिँ मेरो पापाको याद आउँछ कि, किनभने बित्नु भएको मेरो पापा होइन। फ्यामिलीमा सोध्नु साथ मलाई मेरो पापाको याद आउँछ गाइस।
ठिकै छ, thank you दादा। र तपाईँको नेक्स्ट रहेछ दिव्या घले। दिव्या घलेले भन्नुभएको छ, हे दादा एन्ड दिदी, we are Ghale sisters, lots of love from Jalghara and please do subscribe our channel रहेछ। उनीहरूको च्यानल पनि रहेछ दिव्या घलेको।
ए दिव्या घले, दिव्या घलेको।
तपाईँको च्यानल नेम के छ? उसको च्यानल नेम कमेन्ट गरिदिनु भयो भने चाहिँ नि बुबुले उयो गरिदिन्छ नि, सब्सक्राइब, हामी सब्सक्राइब गरिदिन्छु।
अब हामी सब्सक्राइब त गरिदिन्छौँ गाइस, किनभने है हामी पनि त्यस्तो ठुलो कन्टेन्ट क्रिएटर होइन नि त, सानो सानोलाई हामीले पनि हेल्प गर्नु पऱ्यो नि त,
किनभने तपाईँहरूले पनि हामीलाई गर्दैछ, हामीले पनि तपाईँहरूलाई अभियसली गर्छौँ होइन। दिव्या घले, तपाईँले नै तपाईँको यो च्यानलको नेम चाहिँ तपाईँले बुबुहरूको यो कमेन्टमा पिन गरिदिनुहोस् र लगाइदिनुहोस् कि, अन्त हामी तपाईँहरूको च्यानललाई जरुर है बुबु सब्सक्राइब गरिदिन्छु।
सब्सक्राइब गरिदिन्छ। यो जलगाडा भनेको चाहिँ कता, यो त उयो सिलगढीपट्टि होला है,
जलघाडा सिलगढी होला नि, सिलगढी कता
त्यस्तै लाग्यो। ल गाइस, यो चाहिँ मैले नयाँ नाम सुनेँ है, ठाउँको नाम तपाईँले पनि सुन्नुभएको थियो?
मैले जलघाडा त्यस्तो।
मैले त नयाँ नाम सुनेँ कि, तर पनि है हाम्रो सिक्किमबाट पनि तपाईँहरूलाई धेरै धेरै माया छ है guys।
Okay, thank you Divya घलेजीलाई। र अब नेक्स्टमा छ तपाईँको फ्रिमी फ्रिडम, फ्रिमी फ्रिडम रहेछ, फ्रिमी फ्रिडमकोबाट रहेछ। What is meaning of Bubu and why Primit calls you Bubu? Are you guys brother and sister or boyfriend and girlfriend? By the way, I watch your video regularly भनेको रहेछ।
ल अब यो चाहिँ तपाईँले भनिदिनु पऱ्यो, भन्ने मान्छे तपाईँ होइन, भनिदिनु ल के भन्नुहुन्छ
What's the meaning of Bubu भनेको खासमा भन्नु पर्दाखेरि चाहिँ नि यो वर्ड बुबु भनेको चाहिँ हाम्रो वर्ड होइन, हाम्रो ल्याङ्ग्वेज होइन, यो चाहिँ राईको हो। खास भने बुबु भनेको त दाजु भनेको होइन। र मैले चाहिँ कसरी बुबुलाई चाहिँ बुबुमा स्टार्ट गरेँ भन्दाखेरि पहिलानिर हामी कसरी रिलेसनमा बोल्दा बोल्दै अलिक बाददेखि मैले तपाईँलाई बुबु भन्न थालेँ। खास मैले बु मात्रै भन्थेँ नि त, किनभने अब त्यस्तै हुन्छ नि त, रिलेसनमा एउटा नेम दिन्छ नि त। मैले खास बु मात्रै भनेको थिएँ होइन, बियु मात्रै। लास्टमा फेरि त्योलाई सर्ट भयो भनेर चाहिँ मैले फेरि बुबुमा वर्ड कन्भर्ट गरिदिएको। त्यही हो त्यसको युजुअल, त्यो के छैन मिनिङहरू त्यस्तो डर लाग्दैन। तर यो चाहिँ राई भाषाबाट चाहिँ बुबु भनेको चाहिँ दाजु नै हो। अनि हामी ब्रदर एन्ड सिस्टर
चाहिँ कदापि होइन guys.
यस कदापि होइन, हामी चाहिँ मैती चाहिँ होइन, हामी चाहिँ अब YouTube ए यो युट्युब अरे च्यानल यो भिडियो हेरेर चाल पाउनु, हामी चाहिँ रिलेसन्समा छ, हामी चाहिँ बिएफ जिएफ।
Relation. Thank you so much for question है तपाईँलाई पनि।
के उसले यो दादाले पनि भिडियो हेरिबस्नुहुन्छ अरे, हाम्रो रेगुलर हेर्नुहुन्छ अरे। Thank you दादा सो मच तपाईँलाई होइन, यसरी माया गरिदिनुहोस्। Thank you. अब नेक्स्टमा जाउँ नि। र अर्को रहेछ गोबा तामाङ, जीवा तामाङ, गोबा पो अरे, सरी दादा, जीवा तामाङ दादै होला नि, दादा हो कि भाइ, उसकोबाट क्वेसन रहेछ, हजुरको मन्थली इन्कम फ्रम युट्युब कति छ एप्रोक्स भनिदिनुहोस् न अरे।
यो चाहिँ मेरो लागि चाहिँ गाइस क्युएनएमा फर्स्ट क्वेसन है, तपाईँलाई पनि याद छ कि छैन होइन।
यस, फर्स्ट हो यो।
आज फर्स्ट अब यत्रो क्युएनए गरिसकेँ, फर्स्ट क्वेसन सोधेको मन्थली इन्कम। अस्ति जुन चाहिँ पेमेन्ट आएको दिन सबैले सोध्नु हुँदै थियो, तर क्युएनएमा फर्स्ट क्वेसन आयो, म यसको एन्सर तपाईँहरूलाई दिनु लागि रेडी छु हो। अन्त अब तपाईँहरूको यो चाहिँ
हुन्छ भन्दा।
अब तपाईँहरूको यस्तो हुन्छ है गाइस, तपाईँको भ्युज अनुसारले आउने पैसा हो होइन, किनभने डलर पनि त्यही अनुसारले पस्दिन्छ। मेरो चाहिँ अब त्यही हो 12K जस्तो भनौँ न है, अब त्यति जस्तो आएको थियो है मन्थली भन्दा पनि मेरो पहिल्यैदेखिको डलर थुप्रेको चाहिँ त्यति आएको थियो यो मेरो, किनभने भ्युजहरू अलिक कम्ती कम्ती छ नि त, तपाईँको 1 लाखहरू पुग्यो भने त अझै दामी दामी आउँछ गाइस हो। मेरो 12K जस्तो थियो। सो त्यतिमा म त सेटिस्फ्याक्सन छु गाइस, म पैसाको लागि पनि खास गरेको पनि होइन,
यो चाहिँ भ्युजमा पनि डिपेन्ड गर्छ नि, कति भ्युज जान्छ त्यसमा पनि यो तपाईँहरूको इन्कम चाहिँ उयो हुन्छ, फाइनेन्स चाहिँ त्यो के हो जोडिन्छ नि त।
म भ्युज हो।
कम्ती भ्यूमा ठिकै हो, बेसीमा बेसी नै हुन्। यसको फिक्स्ड पनि हुँदैन नि बोबो।
फिक्स हुँदैन। तपाईँहरूको अझै दामी पैसा चाहिँ केले पस्छ भन्दा गाइस, त्यो हुन्छ नि हामीले, तपाईँलाई याद छ त्यो भिडियो चल्दा चल्दै एउटा एड आइदिन्छ नि स्किप भन्ने हो, त्यसमा चाहिँ दामी पैसा पस्दिन्छ गाइस, डलरको हिसाबमा चाहिँ दामी आउँछ त्यसमा पैसा। त्यही हो, मेरो चाहिँ 12K जस्तो आएको थियो हो, त्यही हो गाइस।
उसको फर्स्ट नै त्यति हो, त्यहाँदेखि अहिले स्टिल भएको छैन, अब उसले कोसिस गर्छ फेरि हुँदै जान्छ नि। र अब अर्को छ, thank you तपाईँको क्वेसनको लागि।
र अर्को छ सुनु लामा, सुनु लामाजीले गर्नुभएको छ, हजुरहरू दुईजनाले नेपाली ऱ्याप सङ कतिको सुन्नुहुन्छ अरे? If possible हुन्छ भने कुनै नेपाली ऱ्याप सङ नेपाली म्युजिकमा रिएक्सन भिडियो बनाउनु है अरे। अनि हजुरलाई कन्टेन्ट सजेसन गरेको भनेर भन्नुहुँदैछ नेपाली।
म ऱ्याप सङ त सुन्छु, किनभने मैले पनि पहिला पहिला गीत लेखेको मान्छे हो होइन।
उसले ऱ्याप पुरा गाउँथ्यो बुबुले।
पहिला पहिला गाएको पनि हो, तर त्यस्तो अब म सोचेर गाएको होइन, अब मनको भावना लेखेको हो है। म हाम्रो बहिनीको लागि अलिकति सुनाइदिउँ, अलिकति बहिनीको लागि सुनाउनुको लागि गइरहेको छु हो। अन्त यो चाहिँ गाइस मेरो यो जिन्दगीमा भएको घटनाहरू हो ल। सङ्घर्ष गर्न थाले 18 वर्षदेखि, लक्ष्य बोकी हिँडे धेरै माथि पुग्ने अनि सोचिरहेको थिएँ एउटा ठुलो मान्छे बन्ने, तर कुकुर जे मान्छे थियो मेरो खुट्टा तान्ने। एउटा सपना बोकेर पढ्न त पढ्यो तर पढेर नि छैन, घरतिरै लड्यो। हामी जस्तो गरिबको आउँदैन रहेछ पालो, मेरो भाग्य छ अन्धकारले भरिएर गाह्रो, तर एक दिन त आउँछ मेरो पनि पालो, त्यति बेला गरेर देखाउने छु खुट्टा तान्ने कुत्ताहरूलाई साह्रो। बढ्छु अगाडि, बढ्छु अगाडि, हरदम र हरपल म लड्छु अगाडि, बढ्छु अगाडि, बढ्छु अगाडि, हरदम र हरपल म लड्छु अगाडि। म राम्रो कामहरूमाथि बाल दिन्छु, नराम्रो सोच र इच्छाहरू निकालिदिन्छु, बस्दिनँ भ्रममा, मलाई राम्रो काम गर्नु लाग्दैन श्रममा। आज मेहनत गरी पैसा कमाउनु साह्रो भो, जता हेऱ्यो त्यतैतिर बेरोजगार मात्र भो, तर पनि भाग्य समाउँदै अघि बढ्छु, बाधा र अडचन समयसँगै लड्छु, आउने दिनहरूमा राम्रो काम गर्दै जान्छु, चाहना र इच्छा यसरी पुरा गर्छु। बढ्छु अगाडि, बढ्छु अगाडि, हरदम र हरपल म लड्छु अगाडि, बढ्छु अगाडि, बढ्छु अगाडि, हरदम र हरपल म लड्छु अगाडि। यो गाइस यो गीत चाहिँ कसैले लेखेको गीत पनि गाएको होइन कि, यो चाहिँ आफूले मैले आफै गीत गाएको थिएँ पहिला है, किनभने मैले यो चाहिँ स्टुडियोमा पनि गाएको हो होइन। त्यही हो गाइस, स्वर राम्रो नभए पनि लिरिक्स लेख्ने मान्छे यतिको होइन। त्यही हो गाइस, लु बहिनीको लागि यति नै सकेँ, अब के भन्नु होइन।
ओके,
कुनै दिन गरौँला, अब ऱ्याप सङमा पनि हामी रियाक्सन गर्छौँ।
ओके, नेपाली ऱ्याप सङमा भनेको रहेछ नि बहिनीले। र अब अर्को छ, next question goes to user NY5TT1YQ2C, user 5 NY5TT बाट रहेछ। Hello Biren bro, I am from Jorethang, South Sikkim. मेरो कमेन्ट पनि रिभिल गर न साथी, तिमीहरूको बेस्ट कपल चाहिँ है, मिलेर बस्नु सधैँ अरे। ए, उहाँले चाहिँ क्वेसनभन्दा पनि ज्यादा हामीलाई कमेन्ट गरेको रहेछ नि। उहाँले उता तपाईँको अर्को पेजमा कमेन्ट गर्नुभएको छ?
गर्नु भएको छैन जस्तो लाग्यो।
गर्नुभएको छैन यहाँबाट भयो।
किनभने यस्तोमा नाम छैन कि, यो भएर चाहिँ हामीले कतिबाट चिनिँदैन रहेछ।
यस।
सो के भन्नुहुन्छ लु भनिदिनु त उहाँलाई।
र युजर मात्रै छ के हो, दाजु थियो कि बहिनी थियो। सो thank you तपाईँलाई होइन। जोरथाङबाटै रहेछ त।
जोरथाङबाट रहेछ।
जोरथाङ तपाईँ त नजिक हाम्रो छिमेकी नै पर्दो रहेछ। इफ हामी जोरथाङ आउँदा हामीलाई भेटिहाल्यो भने प्लिज बोलिदिनुहोस् होला, हामी पनि तपाईँहरूसँग बोल्छौँ नि। अन्त बुबु त गइबस्नुपर्छ नि कोही कोही बेला जोरथाङ।
मेरो दादा पनि जोरथाङमै छ, चारो दोकानमा।
चारो दोकान?
चारो दोकान भन्दा उसको क्लिनिक छ कि गाइस एउटा।
यस, अन्त कस्तो डाइरेक्ट चारो दोकान भनिदिएको। दादालाई फ्लप, दादाको स्कोप डाउन नगर्नु नि, दादाले कुट्ला नि भिडियो, के बनाइस् तैँले भनेर। सो गाइज प्लिज दादा, तपाईँले हामीलाई धेरै मिठो कमेन्ट गर्नुभएको छ र हामी सधैँ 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 यसरी नै मिलेर खुसी बस्नेछौँ। तपाईँको ब्लेसिङ्स हामीलाई लाइफ टाइमको लागि पछिसम्म लागोस् दादा। Thank you so much. र अर्कोमा जाउँ है। र अर्को छ तपाईँको सोतेङ। सोतेङ अब यहाँ त यो त भनेको थियो, ए होइन, उहाँको त भन्यो त बेगा घुम्नु मिलेर आउँछु है, घुम्ने हो अरे।
यो भन्नुभएको छैन।
र अर्को छ स्यामी, स्यामीले गर्नुभएको, स्यामी दाजु रहेछ नि यहाँ टिपी दाजु। र उसले चाहिँ बेगाको राधिका प्रधान कहाँ छ कि बिहे भयो यसो भनिदिनुहोस् न, एक समयमा मेरो क्रस थियो अरे। ला दादाले त कमेन्टमै डाङ्गै दिइहालेछ नि उसको दादाको क्रस त। दादा
तपाईँले चिन्छ राधिका प्रधान?
राधिका प्रधान चाहिँ चिन्दिनँ म, राधिका गुरुङ चाहिँ चिन्छु। प्रधान चाहिँ सायद तलको तल तल प्रधान गाउँको जस्तो लाग्यो।
मुनि लुगा
ला लु दादाले क्रस मात्रै बनाउनु भएछ, यसो घर गर्नु पर्थ्यो नि अन्त पहिल्यै।
गर्नु भएन रहेछ, अब अर्काले लोकिदियो होला दादा।
लोकिदियो होला दादा, हामीलाई पनि याद भएन।
उसले पनि चिन्दैन रहेछ, म त झन् चिन्दिनँ हो।
मैले गुरुङ चाहिँ चिन्छु, यहाँ माथि हाम्रो गाउँकै हो, प्रधान गाउँ चाहिँ अलिक तल छ, तलको जस्तो लाग्यो बेगाको। र दादाले दामी क्वेसन गर्नुभएको रहेछ। र नेक्स्टमा जाउँ।
थाहा पायो भने चाहिँ म भनिदिन्छु त।
उषा गुरुङ, उषा गुरुङले गर्नुभएको रहेछ, किसी का नजर नलगे टु बोथ अफ you, अन्त दादा चाहिँ के सुब्बा हो भन्नुभएको रहेछ।
ल गाइस, भन्नुपर्दाखेरि है, कसले गर्नुभएको छ मलाई उषा गुरुङले।
उषा, उषा
म चाहिँ सुब्बा चाहिँ आङदेम्बे हो होइन। हाम्रो आङदेम्बे चाहिँ त्यस्तो बेसी सिक्किममा हुँदैन, नेपालमा चाहिँ हाम्रो एउटै छ सन्तानहरू है। अनि नेपालको मान्छेहरू अब सबै जस्तो मेरो चाहिँ आफन्त जस्तै पर्छ, किनभने आङदेम्बेहरू ज्यादा जस्तो नेपालमा र दार्जिलिङमा छ।
गाइस, बुबुहरूको थरमा चाहिँ बेगा पनि हुँदो रहेछ।
आङदेम्बे हो।
म एकताल छक्कै परेको। हाम्रो चाहिँ यहाँनिर चाहिँ बस्ने ठाउँ बेगा हो होइन, तर बुबुहरूको चाहिँ थरमा पनि एउटा बेगा हुँदो रहेछ है बुबु? र thank you Usha Gurung दिदी बहिनी। र अर्को रहेछ तपाईँको राई मनिषा, राई मनिषा बहिनीले गर्नुभएको रहेछ, फ्युचर प्लान के छ हो दुईजनाको नि अरे होइन, lots of love from Nepal.
अब फ्युचर प्लान भन्नु बित्तिकै अब एकताल है, अब आफ्नो लाइफ सेटल भएपछि है, दुवैजना हामी बिहा गरिसकेपछि है, नेपाल घुम्ने चाहिँ धेरै एउटा आफ्नो सोख छ होइन, त्यो चाहिँ पुरा गर्छौँ भन्ने फ्युचर प्लान चाहिँ मलाई त्यही छ, किनभने ट्राभल गर्नु मनपर्छ है। हामी नेपाल चाहिँ अब ट्राभल चाहिँ गरेरै छोड्छौँ गाइस।
कतिजनाले नि नेपालहरू ज्यादा जस्तो नेपालहरूबाट हेर्नुहुन्छ नि त, अन्त उहाँले नेपाल कहिले घुम्न आउनुहुन्छ, नेपाल आउनु भएको भनेर सोध्नुहुन्छ। हामी नेपाल कहिले भिजिट गरेको छैन होइन, अहिले पुरा गर्नु नसके पनि स्योर हामी तपाईँहरूको लागि बिहा गरेर बादमा पनि हामी आउनु सक्छौँ है अचानक।
नेपाल त म जसरी पनि ट्राभल गरिछोड्ने हो गाइस होइन, किनभने मलाई मनपर्छ नेपाल।
अन्त मलाई होस् त पहाडी एरिया, त्यहाँदेखि स्नोफल हुने एरिया हुन्छ नि, त्यो जग्गाहरू पुरा मनपर्छ गाइस। अब के छ, मेरो सपना उसले पुरा गरिदिन्छ, उसको सपना हाम्रो सपना एउटै हो होइन। Okay, thank you. Future, ए यहाँ रहेछ अर्को पनि सेम रहेछ, केसाङ गुरुङले गर्नुभएको रहेछ, future plan with Premit. Same.
Same हो गाइस, हाम्रो है नेपालै जाने सोख छ।
नेपाल मात्रै गएर हुँदैन नि फेरि बिहा गरेर नि गाउँको मान्छेले यो केटा र केटी त बिहा गरेर पनि घुमेर मात्रै, त्यस्तो होइन गाइस। हामी एउटा टाइम टेबल गर्छौँ, मिलाउँछौँ, अन्त काम अब यता हाम्रो युजुअल काम गरिबस्छौँ, साथसाथमै अब के हो घुम्ने फ्री टाइम निकालेर चाहिँ हामी नेपाल घुम्छौँ। ल के, thank you. र नेक्स्ट वान छ प्रसन्नजित टोटो, ए टोटो हजुर, प्रशान्तजित टोटो कोबाट आउनुभएको छ। प्रेमित अनि तपाईँ लिम्बू लिम्बू हो कास्ट, तर बिहेबारी चल्छ रहेछ, किन त्यस्तो यस होइन, यो त कास्टको त नहुनुपर्ने बिहे, म चाहिँ ठुलो फ्यान हो। होइन, मैले यो दादाको क्वेसन बुझ्नु। प्रेमित अनि तपाईँ लिम्बू लिम्बू हो कास्ट, तर बिहेबारी चल्दा रहेछ, किन त्यस्तो, यो त कास्ट एउटै कास्टको त होइन हो नि, हुनुपर्ने बिहे, म चाहिँ ठुलो फ्यान है तपाईँहरूको, lots of love from Jaigaon, West Bengal.
जयगाउँ। दादाले चाहिँ के अब सोच्नुभएछ भने तपाईँ पनि मेरै लिम्बू होइन, किनभने एउटै सन्तान उयो जस्तो सोच्नुभएछ होइन।
लिम्बू? ओ, या।
उहाँ चाहिँ लेप्चा हो गाइस होइन, म लिम्बू हो।
म चाहिँ रङमित सिङद्याङ, म रङमित हो, उहाँ चाहिँ आङदेम्बे लिम्बू हो गाइस, हामी साइनमा लाग्दैन।
लिम्बू। हाम्रो पासाङ जित टोटो हो।
हजुर, टोटो।
पासाङ जित टोटो है, हाम्रो चाहिँ सन्तान चाहिँ होइन, अब सुब्बा होइन, यता लेप्चा है, म लिम्बू। सो त्यसलाई गर्दाखेरि तपाईँहरूलाई है धेरै धेरै
कन्फ्युजन भयो होला होइन?
माया छ हाम्रोबाट पनि, तपाईँहरूले यसरी नै माया गरिदिनुहोस् है, त्यही हो।
अस्ति के भन्दै थियो भन्नु न, अस्तिको क्युएनए मैले कपाल साह्रो खेलाएँ होइन, आज कपाल सट्टै उता लगाइदिएको नि। अन्त गाइस मैले खेलाएको छुइनँ होइन कपाल, तपाईँहरू नोटिस गर्नु। ओके, र नेक्स्ट छ तपाईँको सिमरन थापा, र उहाँले गर्नुभएको रहेछ, how much you love each other, please express it by doing anything like singing a song for her or anything else, please please अरे, मच लभ फ्रम दार्जिलिङ। कति तपाईँले मलाई कति माया गर्नु सक्छ त्यो चाहिँ के न केमा एक्सप्रेस गर्नु अरे, लाइक सिङ्गिङ गरेर हुन्छ कि एउटा अब साइन गरेर हुन्छ कि एउटा लभको केही कुरा भनेर हुन्छ कि छस्स पारेर भन्नुहोस्।
अब मैले चाहिँ भन्नु पऱ्यो गीत गाएर भए पनि।
म चाहिँ सारङ्गी बुबु।
अब के भन्नु अब यसमा, मलाई गीत त खास भन्नु त गाउनु आउँदैन।
म लेप्चाबाट भनिदिन्छु, म चाहिँ गो अदम लिन्छु माछु बुबु।
इङ्गा सारिक, इङ्गा सारिक मिम मेट्ने खेने भने चाहिँ म चाहिँ धेरै माया गर्छु तिमीलाई भनेको।
मलाई गीत गाएर सुनाइदिनु त।
के भन्नु, के गीत गाउँ, मलाई त गीतै आउँदैन त हौ गाइस।
उसलाई ऱ्याप मात्रै आउँछ, गीत आउँदैन। ऱ्यापमा मलाई गीत बनाइदिनु। एक तू ही है दिल ने जिसे हरदम अपना माना।
म चाहिँ त्यो गाउँथेँ गायो भने चाहिँ।
तपाईँले गाइदिनु नि त मेरो साटो, मलाई याद छैन नि त गीतै।
कैसी लगी लागी लगन तुझसे है जाना, तू यहाँ मैं यहाँ और यहाँ है बात सारे। गीतै बिर्सेँ गाइस, तर म त्यो गीतै गाउँछु गाएँ भने चाहिँ।
ल गाइस, मलाई
मेरो ऋतु रिवाज चाहिँ फेभरेट हो।
चाहिँ खास गीत गाउनु आउँदैन, त्यही भएर मैले गीत नगाइदिएको है, सरी यसको लागि।
यस, अब नेक्स्टमा जाउँ है हामी। Thank you Simran Thapa, तपाईँको क्वेसन एकदमै स्विट, मिठो, एकदमै राम्रो लाग्यो। र अर्को छ याङदेन शेर्पा बहिनीले गर्नुभएको रहेछ। याङदेन
याङदेन शेर्पा चाहिँ है मेरो क्लासमेट हो होइन, किनभने सँगै हामी चाहिँ क्लास 2देखिहरू सँगै पढेको, 12सम्म नै हामी सँगै पढेको एउटै हो ब्याच।
ए अँ भनेपछि दिदी मेरो। ओके, एकछिन यहाँ हेरौँ है। जोडी चाहिँ पर्फेक्ट छ है, and she is perfect for you Biren. अन्त when you get married don't be too late, God bless you both of you.
अब के भन्नु याङदेन, अब याङदेन होइन, अब त्यही हो, अब सब याङदेनले पनि बिहे गरिहाल्यो हो, अब सबैजनाले साथीहरू भएकोले पनि बिहा गरिसक्यो।
Thank you.
अब हाम्रो चाहिँ मेरो चाहिँ अलिकति ढिलो भइरहेको छ, त्यही हो गाइस होइन।
तपाईँले मलाई ढिलो पाएँ नि त।
अब छ हाम्रो सोख चाहिँ छ, अब सोख भन्दा मेरो अब उयो चाहिँ छ प्लान होइन, अब कहिले हुन्छ तपाईँहरूलाई भन्छु है। याङदेनलाई त झन् मेरै गाउँको मान्छे आइहाल्छ नि मेरो बिहा गर्नु।
ओके,
सुँगुरको मासु चाहिँ दह्रो चबाउनु पर्छ, दाँत झर्ला फेरि हड्डी चबाउँछ हो,
सुँगुर त बोसो हुन्छ, दाँत झर्दैन। बरु फ्याटले गर्दा चाहिँ बरु उयो हुन्छ होला, ग्यास चाहिँ हुनसक्छ होला नि।
त्यो हड्डी हुन्छ नि त छातीको मासु चाहिँ। त्यही हो याङदेन, अब त्यस्तै छ हो।
ओके, thank you याङदेन तपाईँलाई पनि। र अब नेक्स्टमा जान्छौँ हामी फुर्बा तामाङ। फुर्बा तामाङजीले गर्नुभएको रहेछ, lots of love from Bhutan, I do watch Paldu and your videos every time and I love watching it होइन। Keep going brother, success is waiting for you. My त्यस्तो रहेछ दिस होला। How did you guys first meet? Is it love at first sight अरे? Who propose first? Who make false promise? Who say sorry first? Who is most romantic? Please do pick my question if you can. अम्बो, एकदमै खतरा क्वेसन गाइस।
लु भन्नु, म फर्स्टदेखि भनिदिइहालिदिन्छु।
ल, उहाँ चाहिँ भुटानको हुनुहुँदो रहेछ, पाल्देन भाइको भ्लग्सहरू पनि हेर्नुहुँदैछ, सो हाम्रो पनि एभ्री टाइम हेर्नुहुँदो रहेछ। अन्त उहाँले भन्नुभएको रहेछ, पहिला क्वेसन गर्छु नि, क्वेसन हामी कसरी फर्स्टमा भेट्यो भनेको रहेछ, कसरी भेटेँ। अब फर्स्ट त हाम्रो भनिहालेको छ अस्ति है, सोसियल मिडिया फेसबुकबाटै भएको हो होइन, त्यही त्यति बेला चाहिँ गाइस म चाहिँ फेसबुक एकदम चलाउँथेँ।
हो गाइस। अब त्यही हो। अनि
अन्त रहेछ, is it love is first sight?
त्यस्तै त्यस्तै थियो भनौँ फर्स्टमा चाहिँ है, किनभने
उहाँ बुबुले त मलाई तर love at first sight नै गरेको।
यताले अब बाल दिन्थेन होइन, आफू चाहिँ अब बनाऊ, अब आफूलाई मन परेको मान्छे अब कस्तो हुन्छ होइन, आफूलाई बनाउँ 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 हुन्छ, यताले बाल दिँदैन, त्यही माथि हो, त्यही हो, त्यही भएको थियो।
पैसाको के बालै भएन अमाउँदै त्यो अँगालोमा भएको थियो।
अर्को
सो नेक्स्ट छ, यो चाहिँ लभ एट फर्स्ट साइट बुबुको साइडबाट चाहिँ, मेरोबाट चाहिँ अलिकति भएको थिएन। अब केटीलाई चाहिँ, केटीहरूले फेरि यस्तो हुन्छ, केटीहरूले झसङ्ग फेरि एउटा केटा अब राम्रो भयो भन्दैमा हामीले ट्रस्ट छिट्टो गरिहाल्नु हुँदैन। त्यो केटालाई पुरा पहिला स्क्यान हुन्छ नि, अब जिपेमा स्क्यान गर्छ नि, त्यस्तो खालको हामीले स्क्यान गर्नुपर्छ पहिला होइन।
ठिकै हो,
that's why मैले चाहिँ टाइम लगाइदिएको, तर लास्टमा मान्छे राम्रै निक्ल्यो। र नेक्स्ट रहेछ हु प्रपोज फर्स्ट अरे, कसले फर्स्ट प्रपोज?
त्यो त अभियसली मैले गरेको प्रेमिकलाई प्रपोज हो।
र हु मेक्स फल्स प्रमिस? अहिलेसम्म त फल्स प्रमिस गरेको छैन नि, झुटो कसम त खाएको छैन नि तपाईँले? मेरो झुटो अर्को केटी छैन त ढाँटेको होइन के?
छैन नि, कसो ढाँट्दैन हो।
हो,
अनि अर्को के भन्नु, रोमान्टिक अरे,
मैले पनि फल्स प्रमिस बुबुलाई कहिले गरेको छुइनँ guys. Who say sorry first? कसले सरी फर्स्ट भन्छ?
त्यो त म हो गाइस। एउटा सानो कुरामा रिसायो भने सरी भन्नुपर्छ, उसको गल्ती छ भने मै सरी भन्नुपर्छ, त्यही हो।
Yes, that's the power of girl. र अर्को छ हु is most romantic? उहाँै छ, ऊ पुरा सिले सिले कुराहरू गर्छ, मिठो मिठो कुराहरू घुमाउँछ यताउता होइन। सो thank you, एकदम मजा आयो यो क्वेसनको रिप्लाई दिनु त।
यति नै रहेछ हाम्रो।
वाउ, फुर्बा तामाङजी एकदम धन्यवाद। र नेक्स्टमा छ लुकिङ लाइक अ वाउ।
सुसुहाङ साथी अहिले इन्डियन आर्मीमा छ। सुसुहाङ साथी चाहिँ है अहिले इन्डियन आर्मीमा छ, किनभने सँगैको साथी हो पहिल्यैदेखिको होइन। सुसुहाङलाई पनि हाम्रो यहाँ धेरै मिस गरिरहेको छु मैले है, मेरो चाइल्डहुड फ्रेन्ड होइन, मेरो चाइल्डहुड फ्रेन्ड धेरै छ, माया छ है, बोर्डरमा बसे पनि है हाम्रो इन्डियाको सुरक्षित गरिराख्नु भएको छ है।
म त चिन्दिनँ र पनि thank you.
त्यही हो गाइस, एक सेल्युट चाहिँ मेरो साथीको लागि छ गाइस।
जोगेर बस्नुहोस्,
ल
जोगेर बस्नुहोस् होला होइन दादा, तपाईँ जहीँ पनि हुनुहुन्छ। र म त चिन्दिनँ, बुबुले चिन्दो रहेछ। सो thank you, तपाईँले लुकिङ लाइक अ वाउ भन्नुभएको रहेछ। So beautiful, so elegant, just looking like a wow गीत।
सो गाइस, आजको योमा पनि है दामी दामी क्वेसनहरू गर्नुभएको रहेछ सबैजनाले है, मजा आयो एन्सर दिनुको लागि हो।
वाउ,
तपाईँको के भन्नु छ?
सो फाइनली गाइस, हामीले चाहिँ सक्यो, दुइटै दुइटै हामीले पेजको हामीले क्वेसन्सको आन्सर दिइसकेको छौँ। र अब भनेको चाहिँ हाम्रो क्युएनए स्टप हुन्छ, क्युएनएको भ्लग स्टप हुन्छ। र नेक्स्ट भिडियो चाहिँ हामी भोलि कहाँ जानेवाला छौँ, त्यो चाहिँ तपाईँहरूलाई भोलिकै भिडियोमा तपाईँले कहिले पर्सि नि पर्सि नि देख्न सक्नुहुन्छ।
पर्सि देख्न सक्नुहुन्छ।
च्यानलमा जुडिरहनुहोस् होला है ल।
सो गाइस होइन, अब यो क्युएनए चाहिँ किन मैले पार्ट टूसम्म गरेँ भन्दाखेरि चाहिँ अब एउटै भिडियोमा लामो हुन्थ्यो, अस्तिकै अब 30 मिनटको भएको थियो होइन, 50 मिनट जस्तोको त भिडियो हुन्थ्यो, मलाई पनि साह्रो पर्छ अपलोड गर्नु है। अनि अब मैले सेकेन्ड पेजलाई नगरौँ भन्दाखेरि त अब उहाँहरूको क्वेसन यत्रो मिहिनेत गरेर लेखेको मैले नदिनु, म भयकर भएको जस्तो हुन्छ है। म कसैको पनि मन दुखाउँदैन कि गाइस, त्यही हो। अन्त है यो हाम्रो क्युएनए भ्लगलाई पनि यहीँपट्टि राख्छौँ है। सो सबैजनालाई एकदम माया छ गाइस हो।
सो गाइस, तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ नि साउन चाहिँ लागेको छैन, तर मेरो लागि चाहिँ साउन लागिसकेको छ। मेहेन्दी पनि दलेर यस्तो बनाइसकेको छु।
अब त्यही बाइँ मात्रै किनेर ल्याइदिनु छ तपाईँलाई।
अब भोलि हरियो बाइङ लगाइदिन्छ, तर त्यो चिङ्लुङ चिङ्लुङ होइन, एउटै मात्रै हरियो बाइङ लगाइदिनु।
ल ल ल।
ठिक्कै।
ल गाइस, हाम्रो यो क्युएनए भ्लगलाई पनि यहीँपट्टि राख्छ हो। नेक्स्ट भ्लगमा भेट्नुपर्छ।
So bye bye.
Stay tuned, stay happy, see you soon in the next vlog. So bye bye.
Bye.